शुभ बिहानी साथीहरू, हामी दुईजनाको चाहिँ उज्यालो भइसकेको छ, आन्टीको चाहिँ पहिल्यै भइसकेको रहेछ। ए लुगा पनि कति बेरेको छु मैले, लुगाई लुगा मान्छेको नाकभरि सिँगान। आजको दिन सुरुवात भइसकेको छ। आज दिनभरिमा राम्रो लामो भिडियो त हुँदैन होला, तर पनि छोटो छोटो भए पनि यसो अलिकति भिडियो मेरो बन्दैछ। साथीहरू हेरेर साथ दिनुहोला। नोटिफिकेसन आएन भने मलाई सब्सक्राइब अनसब्सक्राइब गर्नुहोला, त्यसपछि फेरि नोटिफिकेसन आउनेछ। बिहान यताउता नमस्ते गरियो। अब बिहान सुरुवात अघि भइसक्यो। अब मेरो काम यो छ। अघि मैले यस्तो दुईवटा बनाएँ, भिडियो बनाउनै भ्याइनँ। अब चाहिँ यसो मिलेछ भने भिडियो चट्ट बनाउनु पर्यो भनेर म सुरुवात गर्दैछु साथीहरू। यसलाई बुन्ने तरिका बहुत गाह्रो छ। ए टाउको दुखेर ज्वरो आएर औषधि ल्याएर खुवाएपछि अलिक सन्चले बसेको छ। अनि त्यही भएर हामी चाहिँ यहाँ आमा छोरी सँगै बसिरहेको छौँ। यता हुनुहुन्छ भान्सेनीज्यू, बसाइ कडो छ। अब खाना पकाएर खाउँ भनेको कतिखेर दिन्छ, जसको काम छैन त्यसलाई भोक लाग्ने भने जस्तो नि मलाई चाहिँ भोक लागिरहेछ। मैले बुन्नु सुरु गरिसकेँ साथीहरू। त्यसपछि यस्तो अनि यस्तो एक फन्को भइसक्यो। त्यसपछि फेरि यस्तो यस्तो यस्तो। यो भिडियो पुरै बनाइरहँदा त यति झर्को हुन्छ त नि। यो कर्नरलाई गाँसेपछि एक सर कर्नर राखेर चाहिँ राम्रो देखिँदो रहेछ। मैले यसो हेर्दै बनाएको, यताउता गर्दै। म त सिम्पल सिम्पल मात्रै बनाउँछु, अरू जस्तो 3-4 कुने चाहिँ बनाउन आउँदैन मलाई। आउँदैन भन्दा पनि म बनाउँदिनँ। कर्नर राखियो, यसो गर्दा चाहिँ अर्को रङ राम्रो देखिन्छ स्पष्ट। यति भयो, यो कर्नर भयो। कर्नर पछि यो,
आमा टिकटकमा भिडियो नहालेको कम्ता भएर त।
अब यो कर्नर अर्को भयो।
निलो पोखरी देखिँदो रहेछ, कति राम्रो।
आँखाले नहेर्नु नि,
माछा त रातो, कस्तो कस्तो पो छ माछा त, कति राम्रो राम्रो।
गाँसिसक्यो। अब यसलाई कर्नर राख्नुपर्छ यसरी, यो छेउछेउमा उज्जवल देखाउनुको लागि कर्नर राखेको मैले यसलाई यस्तो यस्तो यस्तो। यसलाई म 3 फन्का मात्रै लगाउँछु। 3 स्टेप भयो। म यस्तै बनाएर म फुल भिडियो बनाउन अहिले सकिनँ। मैले थालेको यो एउटा चाहिँ मैले सिधाइसकेँ। ए अब एउटा बुन्नु छ। अब यसको अर्को दुईवटा पनि थियो, कता कता पुगेको छ, सिन्का खोज्नै पर्नेछ। यति भयो यो। अब यसलाई बुनिसकेपछि सकिन्छ। म अर्को सामान ल्याउनु जानुपर्ने हुन्छ। खाना खाइसकेर बसिसक्यो। मेरो मोबाइलको कभर यसले फ्याँकिदिइरहेछ।
यहाँ हेर्नु यहाँ,
यहाँनिर भात छरेरै ढुट्टै ऊ आफै खाने भएर आफै
यहाँ हेर्नु न यहाँ।
निधार सबै उसको छ्यामाले धसारिदिएछ। यहाँ छ्यामाको यस्तो छ बसाइ पारा अल्छीको। अब म चाहिँ यहाँनिर अलिकति एउटा सिलाम साक्मा बुनिसक्नु पर्यो भनेर चाहिँ म धन्दा सन्दा दुईवटा धोएर चाहिँ रेडी। कुकर चाहिँ मैले धुनै बिर्सेछु, देखिनँ पो त म त, यस्तो त छु त आँखा होइन। मैले चाहिँ यो कुकर पनि थियो तर मैले देखिनँ, बिर्सेछु। अनि यहाँ ट्याङ्की चाहिँ मैले अहिले ल्याइ पुऱ्याइदियो सिटीले, अनि मैले यहाँ राखिराखेको छु। भरे राख्ने ठाउँ यहाँ बनाउनु पर्ने हुन्छ, तर अहिलेलाई चाहिँ म बनाउँदिनँ, त्यहाँ बाँसहरू सार्नुपर्ने छ। मैले यति चाहिँ बनाएर सकेँ। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा बनाएर सिध्याएँ। अब यसको साइड साइडमा फुर्काहरू लाएर चाहिँ चटक्क बनाउनु पर्छ। अहिले चाहिँ यति हुँदैछ। यसको फेरि फुल बनाइसकेपछि म तपाईँहरूलाई देखाउने छु। आजलाई चाहिँ मैले यति मात्रै गरिसकेँ। 3 दिन भयो यति बनाउनु लागेको, आजलाई चाहिँ यति बनाइसकेँ। मैले यस्तो बनाएर चाहिँ यहाँनिर यसरी लहरै झुन्डाएको छु।
मैले अघि बनाएको चाहिँ यस्तै राख्नुको लागि हो क्या, यस्तै खाले राख्नु लागि, यसरी राख्नुको लागि बनाएको।
सोझो गर्नु पर्दैन नि त।
मैले कति दामी दामी बनाएको छु त होइन साथीहरू, क्युट क्युट। साथीहरू खानासाना खाएर बुनिसकेर त्यति बुनिसकेँ अनि टक्क म चाहिँ यतिखेर जाँदैछु बुधबारे। थोरै थोरै सामानहरू चाहिएको छ, त्यही भएर म बाटोमा जाँदैछु हिँड्दै हिँड्दै। जाँदा त अटोमा पनि हुन्छ, तर यहाँदेखि अटो पाउँदैन नि त, त्यही भएर म हिँड्दै हिँड्दै जाँदैछु। कहाँबाट अटो पाउँछ त्यहीँबाट चढ्ने भनेको, तर म नचढी पनि जान सक्छु, र फर्केर आउँदा पनि चढेर आउन सक्छु। अहिले चाहिँ म बुधबारेमा सामान किनिसकेँ, यो डाइपर र चिनी, अनि यो चाहिँ उहाँ पर पाउँदैन नि त, मोतीमाला र धागो हो। धागो चाहिँ पाउँछ पर, तर मोतीमाला चाहिँ पाउँदैन। अनि पर महँगो भन्छ, यहाँ पनि साह्रै सस्तो त भन्दैन, र पनि अलिक 10 रुपियाँ 5 रुपियाँ सस्तो भन्छ। अनि यहाँ पछाडि चाहिँ दाजुको भारी प्याक गर्ने कार्य भइरहेको छ हाम्रो सानो पसलको लागि। अनि म चाहिँ यहाँ बसिरहेको छु, उहाँलाई पर्खिँदैछु। अब भारी लगाइसकेपछि हामी घर जाने। बुधबारे गएर आएर साथीहरू, यी मैले धागो पनि किनेर ल्याएँ, मोती पनि किनेर ल्याएँ। अनि मान्छेहरू यस्तो तरिकाले मेरो पछाडि झुन्डिराख्नु भएको छ। अनि म चाहिँ यहाँनिर यसरी काम गर्दैछु। अनि मेरो बहिनी चाहिँ कुद्दैछिन्, यहाँ सब्जी पकाउँदैछिन्। अनि आजको लागि बेलुका चाहिँ यस्तै काम हुँदैछ। अब भरे राति भेट भयो भने म बाई बाई भन्छु, नत्र बाई बाई भन्नु भ्याउँदिनँ। साथीहरू मैले आधा रातमा चाहिँ यस्तो डल्ला, के भन्छ यसलाई, झुम्का पनि भन्दैन, पमपम डल्ला, यो डल्ला चाहिँ यसको साइडमा टक्क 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 राख्ने चाहिँ मैले जम्मा 4वटाको लागि बनाइसकेँ। अब यसको लागि कतिवटा छ, अझै 8वटाको लागि अझै बनाउनु बाँकी छ। यसलाई पनि को लागि यति बनाएँ 4वटाको लागि। अनि आजको लागि म यहीँनिर मेरो भिडियोलाई अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैलाई शुभरात्रि, बाई बाई।